हेलो साथीहरू, सेवा नमस्ते, welcome back my YouTube channel. अनि यहाँ चाहिँ आज यस्तो भइरहेको छ, सब भेला भएर बसिरहेको छौँ। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै छौँ। मेरो छोरी चाहिँ अस्ति बिरामी भएर भिडियो गर्नु पाएको थिइनँ। अनि आजदेखि चाहिँ भिडियो, आज चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। मेरो छोरी चाहिँ बिरामी भएर 2-3 दिन राखेँ हस्पिटलमा, अनि ल्याएर अब चाहिँ भिडियो, आज चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। अनि हामी चाहिँ आज यहाँनिर झोलाहरू बोकेर आज चाहिँ हामी फिदिम जाँदैछौँ साथीहरू। अब हामी चाहिँ फिदिममै बस्ने भनेर जाँदैछौँ, आमा छोरी छोरा। उही साथीहरू के भन्छ यसले। अनि यहाँ कान्छी पनि छ। हामी चाहिँ चारजना भएर हिँड्दैछौँ साथीहरू। अनि हाम्रो चाहिँ भारी, हजुर, हाम्रो चाहिँ भारीहरू चाहिँ त्यस्तो धेरै त केही छैन, यही लुगाको भारी छ साथीहरू। हामी चाहिँ यहाँनिर रोडमा पुग्यौँ, हिँड्दैछौँ, दिदीसँग हिँड्दैछ मेरो छोरी अभ्यासे। अनि म यहाँ भारी बोकिरहेको छु। अनि हिलो भनेको यस्तो छ हाम्रो बाटो। अनि अब चाहिँ पोखरीबाट गाडी चढ्नुपर्ने हुन्छ साथीहरू। हाम्रो गाउँमा चाहिँ एकदम धेरै गाह्रो हुन्छ क्या साथीहरू। अब बजार निस्किनु 1-1.5 घन्टा हिँड्नुपर्छ। अन्त आज त झन् नानी पनि छ, भारी पनि छ, कम्ती साह्रो पर्छ र साथीहरू। के गर्नु, गाह्रोको बावजुद पनि हामी हिँडिरहेको छौँ। म चाहिँ दुईवटा भारी बोकिरहेको छु नि त, अनि त्यही भएर त्यो नानी अघि नानी हालेर बोकिरहेको थियो, अहिले चाहिँ छोराछोरी बहिनी। लु हिँड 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 जाउँ। कि खाने कान्छी पानी? लु हिँड अभ्यास हिँड हिँड। म आया टाउको दुख्छ। मेरो छोरी चाहिँ उसको दिदीसँग हिँड्दैछ। अभ्यास हिँड। यहाँ चाहिँ धारा छ। यो खानु पानी पनि खानु मिल्छ नि त यसमा चाहिँ। यहाँ चाहिँ
अनि यहाँभित्र त अहिले घुर्छ त।
मेरो छोरी आज कति ज्ञानी हुनुभएको छ है कान्छी। अरे अरे डनको हो कि क्या? नाच्नु कान्छी। साथीहरू, म चाहिँ घरबाट 20 दिन हिँडेको, 20 दिनमा भिडियो गरिरहेको छु। अस्ति घर हिँडेको, घर यता आएको भिडियो बनाइरहेको थिएँ। अनि अब फेरि त्यही भिडियोमा यो भिडियो जोड्दैछु। म चाहिँ 20-22 दिनमा भिडियो बनाइरहेको छु साथीहरू। यो चाहिँ हाम्रो कोठा मजाले देखाउँदिनँ, भरेतिर देखाउँछु ल। सट्ट सफा गरेर। अनि म चाहिँ मेरो छोरी चाहिँ अघि यहाँ उठेको छ। गुड मर्निङ गर्नु त, गुड मर्निङ गर्नु न, गुड मर्निङ मामु भन्नु न, सेवारो गरिदिनु, सेवा। साथीहरू, अब चाहिँ मेरो छोरी उठिसकेको छ, छोरा चाहिँ उठेकै छैन, अल्छी छ। अब चाहिँ म चिया बसाएर बनाएर दिन्छु मेरो छोरीलाई। चिया खाने कि नखाने हजुर? ल उठ्नु। बत्ती बालेन भने त कस्तो अँध्यारो हुन्छ। अनि पानी पनि भएछ क्या। आजदेखि चाहिँ भिडियो फेरि बनाउनु सुरु पो गरेँ त साथीहरू। लाज किन बाबा भन्नु जस्तो मान्छेले के भन्छ होइन, मान्छे आफू चाहिँ खुसी हुनु पर्यो साथीहरू। त्यही भएर आफू मान्छेलाई पादेर उडाउने अनि आफू चाहिँ यहाँनिर अघि बढ्नु पर्यो नि त। त्यही भएर म चाहिँ आजदेखि फेरि त्यही अस्तिको भिडियोमा यो भिडियो जोड्दैछु साथीहरू। 20 म आएको कति 18, आज 18 नै ए 19, 20, 21, 22, 22-23 दिन भएछ। आउँदाखेरि भिडियो अलिअलि बनाएको थिएँ, अनि अहिले भिडियो फेरि सुरु गरिरहेको छु साथीहरू, त्यही भिडियोमा जोड्दैछु। अनि मेरो घर चाहिँ यस्तो छ, काठकै काठको छ, यस्तो छ साथीहरू, दुःख सुख। अब दाउरा लिनु जान्छु अब एकछिनमा, त्यो पनि देखाउँछु अरे क्या। अफ गरेर खानु है।
तातो छ भनेको। अनि यता हाम्रो कान्छी पनि हुनुहुन्छ यहाँनिर। अनि हामी चाहिँ यहीँ तल माथि सबैजना आफ्नै मान्छे मात्रै बसिरहेको छौँ। लाउतीहरूको एउटा सङ्गठन भइरहेछ। घर पनि लाउतीकै, यहाँ हामी भाडामा बस्नेहरू पनि सबै लाउती नै मात्रै छौँ, लाउती खालकहरू मात्रै छौँ है साथीहरू हामी चाहिँ यो घरमा। साथीहरू, यो भारी 20 रुपियाँ भारी एक डोको ल्याएँ, झन्डै सास गयो। जता गयो भने भारीले चाहिँ छोडेन साथीहरू मलाई। अब यहाँ जाँड पकाउनु पऱ्यो भनेर हाम्रो कान्छीसँग गएको थिएँ। अब चाहिँ जाँड पकाउने चाहिँ अहिले यहाँ नानी लिएर आएर जाँड अघि पकाइरहेको थिएँ। जाँड पकाएको चाहिँ देखाइनँ तपाईँहरूलाई। अनि पाहुना आउँछ नि त कहिलेकाहीँ। अनि यहाँ मैले ड्रम पनि यहाँ बहिनीलाई अघि ल्याउनु लगाएको थिएँ। अनि पाहुना कहिलेकाहीँ आउँछ, त्यही भएर म चाहिँ जाँड पकाइरहेको छु साथीहरू। हजुर, किन बाबा? भाउजूलाई बोलाइदिनु त, भाउजूले कुट्नुहुन्छ। अनि मेरो जाँड चाहिँ यहाँनिर यस्तो छ साथीहरू। अब एक एक बटुको त यसो आउँदाखेरि पाहुनाहरूलाई दिनु पऱ्यो नि त होइन साथीहरू, त्यही भएर म चाहिँ यहाँनिर जाँड बनाउँदैछु साथीहरू। खानालाई रेडी बनाइरहेको छु साथीहरू। यो जाँड चाहिँ साथीहरू म चाहिँ फिजाउँदैछु है साथीहरू। जाँड फिजाउनु पर्ने हुन्छ यसरी। जाँड ए तङ्ग्रा किन्दा किन्दा दिमाग खराब भयो क्या साथीहरू। अनि मैले अघि 10 केजी लिएर यहाँ पकाइरहेको छु। 10 केजी कोदो अनि 1 केजी खुदी टक्कसँगले दामी बनाउँछु ल साथीहरू, मिठो। हजुर, गाला पड्काइदिनु न दिदी मेरो छोरीको। आइ म त। अब चाहिँ यसमा मर्चा लाउनु पऱ्यो नि त साथीहरू।